तर आफ्टर अल एउटा चाहिँ भनौँ न, एउटा लिमिट, एउटा चाहिँ बेसिक एजुकेसन त लिनै पर्छ।
चाहियो।
अक्षर त जान्नु पर्यो।
पर्यो।
होइन, अङ्ग्रेजीमा जाने पनि, नेपालीमा जाने पनि, संस्कृतमा जाने, जान्नै पर्यो। त्यसको लागि अब बाबाआमाले एउटा चाहिँ ऊ वयस्क नहुन्जेलसम्म त पढाइनु पर्यो। त्यो भएको हुनाले अब हामीले अहिले एसियन ब्रिज इन्टरनेसनल स्कुल जापानमा खोलेको कारण चाहिँ हाम्रो नेपाली कल्चर पनि उनीहरूले सिकोस्, जुन एकदम हार्टली ह्युमन काइन्ड छ एकदम, होइन, एकदम मानवीयताले भरिपूर्ण भएको कल्चर छ क्या हाम्रो देशको, त्यो पनि उसकोमा होस्, होइन? र अनि यस्तो इन्टरनेसनल सोसाइटीहरूलाई पेनिट्रेट गर्न सक्ने कि त्यहाँ गएर पनि मैले पनि यस्तो जानेको छु, हेर मैले गर्न जानेको छु भने देखाउन सक्ने, लाज नमान्ने, होइन, चाहिँ अनि क्रिएटै गरेर देखाउन सक्ने कि खालको पनि हामी बनाउन चाहन्छौँ। र आफ्नो मेहनत बाहेकको कुनै पनि पैसा चाहिँ के छ भने लोभ नगर्ने, होइन, आफ्नो मेहनतलाई मात्रै विश्वास गर्ने। त्यो भनेपछि के भने ऊ चाहिँ सेल्फ इन्डिपेन्डेन्ट भयो, अनि भ्रष्टाचार नगर्ने भए, होइन, अनि बिचौलिया पनि नबन्ने भयो नि त, होइन?
That's right.
त्यो भइसकेपछि त उसले त सोसाइटी त राम्रो त्यसै गर्यो नि।
बन्ने भयो।
एउटा राम्रो नागरिक हुनु भनेकै देश विकास गर्नु हो कि। कुनै नेता भएर भाषण गर्दै पनि देश विकास हुने होइन नि त, होइन?
होइन।
एउटा राम्रो नागरिक भएर त्यो समाज, आफ्नो समाजमा हानिकारक मान्छे नहुनु भने पनि देशको विकास गर्ने मान्छे हो क्या त्यो। त्यस्तो नागरिक चाहिँ सबैजना भयो भने त यहाँ त केही पनि नराम्रो त हुँदैन।